एकचोटि बोर्डमा हेरौँ है। हामीले यस नो क्वेसन जुन चाहिँ प्रिन्सिपल भर्बवाला हुन्छ, त्यसलाई एक्टिभ फर्मबाट प्यासिभ फर्म बनाउँदा कसरी गर्ने भन्दाखेरि सुरुमा त हामीले के गर्छौँ भने जस्तै ए नम्बरमा he writes an essay छ, यसलाई हामीले यस नो क्वेसन बनाएको छौँ। के बनाएको छौँ भने yes no question। Yes no question बनाउँदाखेरि यसको के गरेका छौँ? Does he write an essay गरेका छौँ, हो कि भन त? किनभने यो राइट्स के हो? V5 हो। त्यसकारण यदि प्रिन्सिपल भर्ब अथवा मेन भर्ब V5 छ भने त्यसलाई यस नो क्वेसन बनाउँदा के को प्रयोग गर्नुपर्छ? डजको प्रयोग गर्नुपर्छ। त्यसपछि के प्रयोग गर्ने? सब्जेक्ट he भयो। त्यसपछि यो V5लाई के बनाउनु पर्छ? V1। त्यसपछि अब्जेक्टलाई हामी जस्ताको तस्तै लेखेको छौँ, हो कि भन त? अब यसको फेरि यो he writes an essay को प्यासिभ भोइस बनाउँदाखेरि हामीले के बनाउँछौँ भन्दाखेरि अब्जेक्टलाई के बनाउँछौँ? सब्जेक्ट बनाउँछौँ। त यो he writes an essay को एन एसे सेन्टेन्सको अब्जेक्ट के छ? एन एसे छ। त्यसकारण सुरुमा के ल्यायौँ हामीले? An essay। त्यसपछि एन एसे पछि के लेख्ने हामीले? यदि V5 छ भने, V1 र V5 छ भने कुन कुन बी भर्बको प्रयोग गर्नुपर्छ भनेर पढाएको थियौँ हामीले? एम, is, are. त एन एसे ले के लिन्छ? इज लिन्छ। त्यसपछि बी भर्ब पछि हामीले के को प्रयोग गर्नुपर्छ अरे? V3। त V3 के भयो हामीले? रिटेन। अनि के छ? By him। अब यसलाई प्यासिभ बनाउँदाखेरि चाहिँ यो yes no question, does he write an essay के अरे हो? Does he write an essay। यसलाई प्यासिभ बनाउँदाखेरि चाहिँ सुरुमा हामीले के ल्याउनु पर्छ? बी भर्ब ल्याउनु पर्छ। बी भर्ब के छ? इज। त्यसपछि के भयो? An essay। त्यसपछि के भयो? रिटेन। त्यसपछि के भयो? By him। अब अर्को फेरि हेरौँ, did he help us? के छ अरे? Did he help us? त सबभन्दा पहिला चाहिँ यो सेन्टेन्सको अब्जेक्ट के हो? वी हो। हामीले के ल्यायौँ? वी ल्यायौँ। त्यसपछि हामीले के प्रयोग गरेका छौँ? V3 प्रयोग गरेका छौँ। V3 के को प्रयोग गरेका छौँ? हेल्पको। हेल्पको V3 के हुन्छ? हेल्प। त्यसपछि के हुन्छ? बाई। त्यसपछि सब्जेक्ट के थियो? ही थियो। त हीको अब्जेक्ट के हुन्छ? हिम हुन्छ। अनि यस वी भन्ने जुन सब्जेक्ट छ, यसले कुन बी भर्ब लिन्छ, त्यो बी भर्बको प्रयोग गरेका छौँ। त वीले कुन बी भर्ब लिन्छ? वेयर लिन्छ। के लिन्छ अरे? वेयर लिन्छ। हामीलाई थाहा छ, यदि V2 छ भने कुन कुन बी भर्बको प्रयोग गर्नुपर्छ अरे? वाज, वेयर प्लस V3 हो। त त्यसकारण हामीले यहाँ के को प्रयोग गर्यौँ? वेयरको प्रयोग गर्यो। त्यसपछि यहाँ के को प्रयोग गर्यो? V3 प्रयोग गर्यो। बिचमा के हाल्यो? सब्जेक्ट हाल्यो। फेरि हेरौँ, do you call me? के छ नि यहाँ? Do you call me छ। यो एक्टिभ फर्ममा छ। यसलाई प्यासिभ बनाउँदाखेरि सबभन्दा पहिला do you call me को अब्जेक्ट के छ? मी छ। त अब हामी के बनाउँछौँ? एक्टिभलाई प्यासिभ बनाउँदाखेरि पहिला सब्जेक्ट, अब्जेक्टलाई के बनाउँछौँ? सब्जेक्ट बनाउँछौँ। त अब्जेक्ट के हो? मी हो कि होइन? एक्टिभ फर्मको अब्जेक्ट के हो? मी। त्यसलाई हामीले प्यासिभ फर्ममा लाँदा के बनाउँछौँ? त्यसको सब्जेक्ट प्रयोग गर्छौँ। त मीको सब्जेक्ट के हुन्छ? आई। त्यसपछि यो V3, कलको V3 हामीले प्रयोग गर्नुपर्ने हुन्छ। के भयो? कल। अनि बाई you. त आईले यो त के भयो? V1, do त V1 हो। V1 छ भने कुन बी भर्बको प्रयोग हुन्छ अरे? एम। त आईले के लिन्छ? एम लिन्छ। त्यो हालेको छौँ नि हामीले। अर्को हेरौँ, जस्तै डज सी हेल्प देम भनेछ होइन, यो टी फर्ममा छ, क्वेसनमा छ। त यसलाई सबभन्दा पहिला देम त अब्जेक्ट हो, त देमको सब्जेक्टिभ केस के हुन्छ? दे। त्यसपछि V3 प्रयोग गर्ने। त कुन कुन V3 प्रयोग गर्ने? हेल्पको। हेल्पको V3 के हुन्छ? हेल्प। त्यसपछि के प्रयोग गर्ने? बाई। त्यसपछि यो सीको अब्जेक्टिभ केस के हुन्छ? हर। त देले के लिन्छ? आर लिन्छ। के लिन्छ अरे? देले आर लिन्छ। कस्तो अवस्थामा? V1 अथवा V5 छ भने हामीले कुन कुन बी भर्बको प्रयोग गर्नुपर्छ अरे? एम, is, are. त प्लस V3 प्रयोग गर्ने हो। त यहाँ हामीले दे छ, देले के लिन्छ? आर लियो। फेरि अर्को हेरौँ त, did Ram push Sita छ। त यो सेन्टेन्समा सीता के हो? अब्जेक्ट हो। त्यसकारण अब्जेक्टलाई यो प्यासिभ बनाउँदा के बनाउँछ हामी? सब्जेक्ट। र सीता।
त्यसपछि यो पुसको भित्री के हालेको छौँ हामीले? पुस हालेको छौँ। त्यसपछि बाई राम हालेका छौँ। अब यो त did त भिट हो, त्यस कारण यसले कुन बी भर्ब लिन्छ? वाज र वेयर मध्ये एउटा लिन्छ। त्यसमा सीताले के लिन्छ? वाज लिन्छ। त्यसकारण was Sita pushed by Ram भयो, हो कि होइन? यसको हामीले स्ट्रक्चर बनाउँदाखेरि यहाँबाट यो इक्जाम्पलबाट हामीले के थाहा पायौँ भने यदि एक्जुलरी भर्ब सुरुमा छ, एक्जुलरी भर्ब भने के अरे? Did, did, do, does, did, यिनीहरू सबै के हो? एक्जुलरी भर्ब हो। त्यसपछि सब्जेक्ट के छ? He, C, Ram. के छ अरे? सरी, he के रे? He के रे यहाँ? He, यो he अनि त्यसपछि के हो? You, C, Ram, यिनीहरू के हो? सब्जेक्ट हो। त्यसपछि सबै के छ? Write, help, call, help, push, यिनीहरू सबै के हो? भी1 हो। त्यसपछि NSA, us, me, them, Sita, यिनीहरू के हो? सबै अब्जेक्ट हो। अनि अन्त्यमा के को? क्वेसन मार्क हो। त यस्तो खालको एक्टिभ फर्म भएको सेन्टेन्सलाई प्यासिभ बनाउँदा सुरुमा के प्रयोग गर्ने? बी भर्ब प्रयोग गर्ने। त यो के हो? Is, were, am, are, was, यिनीहरू सबै के हो? बी भर्ब हो। यो बी भर्ब चाहिँ फेरि कस्तो खालको छ भने यो सब्जेक्टसँग मेल खाने खालको के छ? बी भर्ब छ, हो कि भन त? किनभने एनएसएले कुन बी भर्ब लिन्छ? Is लिन्छ। वीले कुन बी भर्ब लिन्छ? वेयर लिन्छ। आईले कुन बी भर्ब लिन्छ? एम लिन्छ। देले कुन बी भर्ब लिन्छ? Are. सीताले कुन बी भर्ब लिन्छ? वाज। त्यो अनुसार प्रयोग गर्यो। त्यसपछि अब्जेक्टलाई हामीले के बनाउँछौँ यहाँ? अब्जेक्ट ल्याएको छौँ, होइन? त्यो अब्जेक्ट थियो, त्यसको हामीले के बनायौँ यहाँ? सब्जेक्ट। अब्जेक्टलाई के बनाउँछौँ हामीले यहाँ? सब्जेक्ट। त्यसपछि के प्रयोग गरेका छौँ? जस्तै यो हेर, NSA, we, I, they, Sita, यिनीहरू सबै के हो? अब्जेक्टको ठाउँमा थियो, जुन चाहिँ के को रूपमा आएको छ यहाँ? सब्जेक्टको ठाउँमा आएको छ। त्यसपछि के को प्रयोग गर्ने? भित्री, हो कि? जस्तै written, help, call, help, push सबै के हो? भित्री हो। त्यसपछि बाई अनि सब्जेक्टलाई हामीले के बनाएको छौँ? अब्जेक्ट बनाएको छौँ। त्यसो भने जस्तै हीको अब्जेक्ट के हुन्छ? हिम। अब त्यसपछि युको, जस्तै हीको, अब हेरौँ, जस्तै युको अब्जेक्ट के हुन्छ? यु नै हुन्छ। अब सीको अब्जेक्ट के हुन्छ? हर हुन्छ। रामको अब्जेक्ट के हुन्छ? राम हुन्छ। अन्त्यमा के को चिन्ह हाल्ने? क्वेसन मार्क हाल्ने। अब यहाँबाट के बुझ्नु पर्यो भने यदि यस नो क्वेसनवाला अथवा क्वेसनलाई प्यासिभ भोइस बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ के प्रयोग गर्नुपर्छ? बी भर्ब प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नुपर्छ? Be verb. त्यो बी भर्ब चाहिँ केसँग मेल खाने हुनुपर्छ? सब्जेक्टसँग मेल खाने हुनुपर्छ। त्यसपछि के प्रयोग गर्ने? भित्रीको प्रयोग गर्ने। त्यसपछि के प्रयोग गर्ने? बाईको। त्यसपछि के को प्रयोग गर्ने? सब्जेक्टलाई अब्जेक्ट बनाउने। के गर्ने? सब्जेक्टलाई अब्जेक्ट बनाउने। कुरा बुझ्यो नि?